www.amaagni.com, हाम्रो फुर्सदको साथी।
काम कुरो एकातिर, गुम्लो बोकी तिमीतिर। काम कुरो एकातिर, गुम्लो बोकी तिमीतिर। छड्के नजर लगाउन मन लाग्छ तिमीतिर। देशै ध्वस्त हुन थाल्यो नेता लडी लडी, जताततै विकृति र विसङ्गति बढी। सिनको भाँची दुई नहुने, सबै हुने होइन हुने, सबै खाले विकृतिको व्यङ्ग्य गर्ने छडी। जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी।
लौ न मुडुल नानी, मलाई यो कुखुरा पाल्दा अनि यो बाख्रा पाल्दा अनि त्यो बुढा पाल्दा कहिल्यै फाइदा भएन, सधैँ घाटाको घाटा।
ल भाउजू पनि अहिलेको जमानामा आएर बुढीले बुढो पाल्ने, बुढाले बुढी पाल्ने भनेर नि काहीँ फाइदा हुन्छ? बरु बुढा बुढी दुवै मिलेर कुखुरा बाख्रा पाले पो फाइदा हुन्छ।
कहाँ नानी, मेरो बुढाले त दारी पाल्न जाने छन्, कपाल पाल्न जाने छन्, नङ पाल्न जाने छन्, यो कुखुरा बाख्रा मिलेर पालौ भने जान्दै जान्दैनन्। लौ न मुडुल नानी, छोटो समयमा बाख्रा कुखुरा पाल्दा पनि ह्वात्त बढेर 100-200 केजी पुग्ने कुनै त्यस्तो उपाय छैन, बताइदिनु पर्यो क्या।
त्यत्रो 100-200 किलो चाहिएको भए त क्यारो बाख्रा पाल्नु पर्यो त नि, भैँसीको पाडो पाले भइहाल्यो नि। अब सुन्नु, राम्रो कुखुरा बाख्रालाई राम्रो दाना पानी दिन सक्यो भने त नाफा पनि त राम्रो आउँछ नि।
ए है,
त्यही त भाउजू पनि।
ए छाडा लाली, यता आइज, यता हो, त्यही राख है। यहाँ सब होइन तेरो जग्गा भनेपछि 14 आना, 2 आनाले रोपनी पुगेन। ओ लटे, खुब रोपनी पुग्छ भन्तिस त जम्मा 14 आना मात्रै निस्को तेरो जग्गा, खोइ 2 आना पुगेको खोइ?
ए बैकारे, तँ घर गएर नापका, घर नापेपछि त पुग्छ क्या एक रोपनी।
ओ लटे, तेरो हौस छ, तेरो बैकर पर्या छ, घरलाई नाप्ने, तँलाई नाप्ने, तेरी स्वास्नी नापेर यहाँ रोपनी पुऱ्याएर हुन्छ? जग्गा हुनु परेन?
अब यो 14 आनालाई कति दिन्छौ त नि बैकारे, भन नि त तिमीले।
14 आना भनेपछि अब मोटर बाटा हेर, रोपनीको 12 चल्या छ। तेरो यो 14 आनालाई 4 दिन्छु, 4।
ए चार, चारमा त म मेरो बारीको झार पनि बेच्दिनँ।
ए 4-4 लाख हालेर यस्तो बारीको झार किन्ने झारपात हो म? तिमीहरूको हौस छ, ओए तिमीहरूको बैकर पर्या छ। ए पहिला चाहिँ घर जग्गा बेच्न पर्यो, ए बैकरे गायके खोज्दे गायके खोज्दे भन्दै मेरा घर धाको धाई अर्नी, अहिले गायके ल्याएर यहीँ टकार्दाखेरि घर जग्गा बेच्दिन भन्न पाइन्छ?
होइन है पैकारे दाइ, कसले भन्यो तपाईँलाई घर जग्गा बेच्ने भनेर?
कसले भन्ने नि, ऊ तिम्रै पोइ लटेले भनेको।
होइन है बुढा, घर जग्गा बेचेर रुख मुनि गएर बस्ने हो र?
रुख मुनि होइन आन्छु, रुखमाथि गएर बस्ने हो।
अँ, तिमी जस्तो गिद्ध त रुखमाथि बसेकै सुहाउँछ।
आन्छु, बुटा मुनि चर्न बसेको भैँसी भन्दा त आकाशमा उड्ने गिद्ध ठिक हुन्छ क्या आन्छु।
ए भाउजू, बाख्रा कुखुरा कस्तो पाल्ने हुन् सल्लाह गर्ने भए घरतिर आउनु, म त लागेँ अहिले।
ए हामीले त बाख्रा कुखुरा पाल्न सक्दैनौँ क्या, हामीले आफूले त्यहाँ के खाम के खाम हुन्छ, बाख्रा कुखुरालाई कसले खुवाएर पाल्न सक्छ, पाल्दैनौँ, घरतिर गए हुन्छ।
ए नानी, नानी पख्नु त, सुन्नु त,
यता ओ लटे, बेच्ने कि भने खुरुक्क।
बेच्नु छैन हामीलाई घर जग्गा, गए हुन्छ आफ्नै बाटो।
बेच्छौँ क्या बैकारे बेच्छौँ, पहिला घर जग्गा खाने मान्छे त लिएर आउन पहिला।
ल ल्याइ त रहेको छु नि, ऊ देखेनौ हँ?
होइन है बुढा, को हुन् र तिनी?
जिम्दै थाउ।
मरेको भए त आनन्द मान्थिस् होला नि।
त्यस्तो होइन क्या दाइ, 10-10 वर्ष भयो तिमी हराएको, न कहिले फोन गर्यौ न कहिले चिठी पठाऊ, आज एक्कासी यसरी आउँदा त म त अचम्म भएँ क्या दाइ।
अझ तँ अचम्म, अचम्म त म भएको छु। तेरो आफ्नो जग्गा त उहिले बेचेर खाइस् खाइस्, मेरो नामको जग्गा मै नभएको बेलामा बेच्न आँट्ने तैँले? खुरुक्क निस्केर जा त।
दाई, हामी यत्रो वर्षसम्म यो घर स्याहारेर बस्यौँ, अहिले हजुरले हामीलाई यो घरबाट निस्केर जा भन्दै हुनुहुन्छ। दाई, हामी यो घर छोडेर कहाँ जानु, हामी के खानु? बरु दाई हजुर पनि आउनु भएको छ, हामी सबैजना मिलेर बसौँ न, हुन्न र दाई?
मिलेरै बस्ने त हो नि, तर तिमीहरूसँग होइन, मेरो परिवारसँग मिलेर बस्ने। बरु तिमीहरू यहाँबाट खुरुक्क गइहाल त, तुरुन्तै गइहाल त।
Go out,
ठिक छ दाइ, बस्न नै परेको छैन क्या यस्ता थोत्रा घर। हेर तिम्रै अगाडि ठुलो आरसिसे घर बनाएर देखाउन सकिन भने मेरो नाम पनि लटे होइन। ए आन्छु हिँड क्या, आफ्नो सामान निकालेर जाम।
के अरे सामान निकाल्ने रे? तँ अहिलेसम्म यो घरमा बसिस्, मैले कहिले भाडा ल्याएको छु?
अच्छा
सामान एउटा सामान चलाउन पाउँदैनस्, हिसाब किताब बराबर। बरु खुरुक्क गइहाल त, गइहाल न, गइहाल त।
go out के लटे, गो आउट, गो आउट।
ए आन्छु, ए आन्छु पख न, ए आन्छु मेरो कुरा सुन न भनेको।
सुन्नु छैन मलाई तिम्रो कुरा, अब के नै बाँकी रहेर सुन्नलाई? न तिम्रो जग्गा छ, न तिम्रो घर, न तिमीले कहीँबाट दुई पैसा कमाएर ल्याउँछौ। बस्दिनँ म, गएँ माइत।
हातका मैला सुनाका थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्द मनले।
न तिम्रो घर न तिम्रो जग्गा, केही न कामको बुङ्गो, बिहान बेलुका बस्न र खाना छैन तिम्रो टुङ्गो। बस तिमी, गएँ म माइत।
ए आन्छु माइती जाने कुरा नगर न। ए जुनकिरी भाउजू,
होइन के भयो लटे बाबु, बुढाबुढी नै आऊ त आज हाम्रो घर।
के भयो भन्नु ए जुनकिरी भाउजू, हेर न हो त्यत्रा 10-10 वर्षसम्म हराएको दाइ एक्कासी मुन्टेर हाम्रा बुढाबुढीलाई घोक्रे ठ्याक्लाएर घरबाट पो निकालो। हामी त घर नघाटको भयौँ क्या जुनकिरी भाउजू।
होइन, त्यत्रो 10-10 वर्ष थापत्तो नदेखिन बसेको मान्छे अलि एक्कासी आएर तिमीहरूका बुढाबुढीलाई यसरी घरबाटै निकाल्न हुन्छ र भने, अनि भाइ भनेर नि कति हेपेको, यसरी हेप्न मिल्छ?
लौ न ए जुनकिरी भाउजू, हाम्रो व्यवस्था नभइन्जेलसम्म 2-4 दिन यतै बस्न दिन पर्यो क्या हामीलाई।
बस्न त दिन हुन्थ्यो नि लटे बाबु, के गर्नु घरमा कहीँ ठाउँ छैन,
यसो ओढ्ने ओछ्याउने गतिलो पाए त हामी बाहिर खाटामा होइन सुत्छौँ क्या जुनकिरी भाउजू।
खाटा त हुँदैन, बरु त्यो ढोकाको कुना सुत्छौ भने सुत।
त्यस्तो कुनामा त के सुत्नु ए जुनकिरी भाउजू, यही खाटामा सुते हुन्न र?
खाटा सुतेर त हुन्थ्यो नि, तर के गर्नु ठ्याक्क राति 12 बजे बनोट पाटे बागाएर यहाँ सुत्छ।
त्यसो भए जुनकिरी भाउजू यसो भित्र भुइँतिर सुते हुन्न र हामी?
अब भुइँमा सुत्न त हुन्थ्यो नि, तर के गर्नु बेसरी चिसो छ, बेलुका सुत्दा सुक्खा रोटी, बिहान उठ्दा फुलेर भक्कु पाउरोटी हुन्छ। अब आफ्नै देवर देउरानी फुलेको त के हेर्नु र।
त्यसो भए भित्र खाट छैन, त्यही खाटमा सुत्छौँ नि त हामी।
अब खाट त छ नि, एउटा खाट छ, त्यही पनि साँघुरो छ। अब हाम्रै बुढाबुढीलाई सुत्न त कस्तो अप्ठ्यारो हुन्छ।
त्यसो भए त्यही खाटको बिचमा यसो घन्च्याङ मन्च्याङ गरेर सुत्छौँ नि त हामी।
मिल्दैन मिल्दैन, के को घन्चाङ मन्चाङमा हाम्रै बुढाबुढीलाई सुत्न त कस्तो अप्ठ्यारो भइरहेछ, अझै घन्चाङ मन्चाङ अरे।
त्यसो भए मसँग एउटा गजबको उपाय छ क्या जुनकिरी भाउजू। 2 वर्ष तिमीहरूका बुढाबुढी सुतेर बस, हाम्रा बुढाबुढीले हेरेर बस्छौँ, अनि 2 बजेपछि फेरि तिमीहरूका बुढाबुढीले हाम्रा बुढाबुढीले हेर, हाम्रा बुढाबुढी सुतेर बस्छौँ भन्न।
मिल्दैन मिल्दैन, के को सुत्ने र उठ्ने हो? मेरो बुढामा वनका हेरेला हुन्, दिनभरि वनका जनावरहरू हेरेर दिक्क भएर आएका हुन्छन्, फेरि घर आएर नि के को जनावर हेर्नु छ र? यहाँ कस्तो कस्तो मान्छे आएर आउँछन्।
जान्छु पख न।
यसो गरौँ त हामी डे नाइट ड्युटी गरौँ त हामी।
के का day night duty? Day night duty गर्न पुलिस थाना हो यो?
होइन पाइखाना हो यो, पाइखाना भित्र एउटा भन्दा खाट पाइन्छ।
कस्तो कस्तो मान्छे भने सुन्नुपर्छ।
तँलाई के यो स्वास्नी आज एक दिन दुई दिन बस्न दिएन भन्दाखेरि तँलाई त्यस्तो हुने है।
जाऊ तिमी। तँलाई लोटे, तँलाई जगल्टे, तँलाई ओठे गुन्द्रुके बल्ल खाइस्। आफ्नो सम्पत्ति बेचेर खायो के अरे, अनि दाइ आउन त तँलाई त यस्तै हुनुपर्छ। जा खाना ल्याउ जा।
खै छ खुब टुँडे दाइकी स्वास्नी राम्रै छिन्, तिनले बास दिन्छन् भनेको होइन, खुब दिन् तिनले। बस तिमी, म त बस्दिनँ।
त्यो दामले कहाँ बास दिन्छ क्या, हिँड दामले कहाँ जाम।
खुब दिन्छ त्यो जगल्टेले, जान्न म, जाऊ तिमी मात्रै।
ए कुरा सुन न।
हे धन सम्पत्ति भन्नु नै के हो र, सबैभन्दा ठुलो त हो बानी बेहोरा, खोलीमा लेउ पलायो पाखा
ए आन्छु कुरा सुन क्या, मेरा कुरा सुन। हेर त त्यो दामलेलाई कस्तो मजाले गीत गाउँदै बसिन्छ, त्यस कहाँ त पक्कै पनि बासा पाइन्छ।
भन्नेले जे भन्नु सुनाउनेले जे
आऊ क्या जाम,
जान्न म। अघि त्यही टुँडेकी स्वास्नीले चाहिँ लहटी त होला नि, बरु तिमी गएर कुरा मिलाऊ, दिएछ भने बरु लिन आऊ, जाऊ।
धन सम्पत्ति भन्नु नै के हो र,
जान्न म त।
यहीँ बस है त।
सबैभन्दा ठुलो त हो बानी बेहोरा, खोलीमा ल्याउ पलायो पाखा बारी खर्च भन्नेले जे भनुन् सुनाउनेले जे सुनाउन्, मलाई त हे सानो तिम्रै मात्र भर्छ।
कस्तो राम्रो गीत, मलाई त रेडियोमा सुने जस्तो पो ला।
हो र लट्टे दाई, राम्रो लाग्यो?
ए दामले सर, ल न हो, मलाई 2-4 दिन यतै बस्न दिन पर।
2-4 दिन मात्रै किन लट्टे दाई, सधैँ यही बसौँ न लट्टे दाई।
त्यसो भए मैले मेरी स्वास्नी पनि लिएर आउँछु है त।
हुन्छ लट्टे दाई, हुन्छ। यत्रो ठुलो घर छ, म एक्लै छु।
ए चोर यहाँ पो बसेर रहेछ। यता हेरे, यता बाटामा हिँडेको मान्छेको झोला चोरेर हिँड्ने त अर्काले झोलामा के के बोकेर हिँड्ने आउँछन् तँलाई थाहा छ? मनमोहीजी यसलाई लिएर हिँड्नुहोस्।
खुब दियो है दामलेले बास, त्यसलाई त आफ्नो घरमा बस्न नदिएर लग्यो पुलिसले, दियो तिमीलाई बास।
आउँछु। हेर यो दिमागमा एउटा गजबको उपाय आइछ। तिमी यहीँ बस्दै आएर म एउटा उपाय निकालेर आउँछु।
हेलो हलदार साहब, त्यो बिहान पक्रेको चोरलाई खाना खान दिनुभयो?
खाना खानै मान्दैन, के गर्ने मैले?
नमाने पनि पहिला माया गरेर खाना खुवाउनु न, नमानेदेखि थर्काएर भयो नि खुवाउनु। खाना त खाना खानु पर्यो नि, भोकै बस्यो भने फेरि ग्यास्ट्रिक होला। सुन्नु त, सोधपुछ गर्दाखेरि पिटपाट बिस्तारै गर्नु नि। अनि सुन्नु नि, चिसो भुइँमा नराख्नु, चिसो लाग्ला फेरि। त्यहाँ गुन्द्री डसना के के छन् बिछ्याइदिनु।
मनमोहीजी के हो तपाईँको पारा? चोरलाई पनि खाना खुवाउनु भयो, बिस्तारै पिट्नु, चिसो छ भन्नुहुन्छ।
सर कस्तो ह्यान्डसम चोर थियो। अनि
चुप लाग्नु तपाईँ। दुई खुट्टा उभिएको चोर देख्ने हुन्न है तपाईँले। कहिले चोरलाई समातेर खाजा खान लगाएको छ, कहिले डेटिङ गएको छ भन भनेर कहिले फिल्म हेराएर लिएर आएछ।
सर मैले त डेटिङ गएर खाजा खाएर फिल्म हेरेर चोरलाई फकाई फकाई चौकीसम्म ल्याउँछु, तपाईँले भए सक्नुहुन्थ्यो?
चुप लाग्नु तपाईँ। नेताको सोर सोर लाएर जागिर खाएर मात्रै हो, नत्र मैले जानेको थिएँ।
सर जय नेपाल।
जय नेपाल। के भयो?
सर तिमीसँग एउटा सल्लाह आराम के भनेर क्या सर।
कस्तो सल्लाह भन्?
सर यसो 2-3 महिना जति चौकीतिरै बस्नु पर्ने थियो, के चोर्न पर्ला सर?
ए तँलाई चोर्न पर्यो, चौकी बस्न पर्यो।
यहाँ दायाँ बायाँ कसैको केही चोरेको थाहा पायो भने मैले तँलाई चौकीमा लगेर राख्छु। लड्दो रहेछ। मनमाइजी हिँड्नुहोस् ड्युटीमा।
हसाप
यो गाउँमा भएका चोरहरूलाई निर्मूल पार्नुपर्छ हामीले।
झोला अब यही चोरिन्छ, सिधै पुलिस टिम गइन्छ। पुलिसले त यति चोरेपछि त 3 महिना त आनन्दले चौकीमा राख्छ। हेलो,
होइन है बुढा, बस्ने ठाउँ मिलाउँछु भनेर कता हराएको हराइ भयो। हेर बुढा, तिमी जेसुकै गर, मलाई मतलब छैन, म त जाने हो माइत।
ए आउँछु, एकछिन पख क्या, एकछिन पख। हेर मैले सरकारी क्वार्टरमा बस्न खानाको व्यवस्था मिलाउँदैछु क्या, आउँछु।
मिलायो सरकारी क्वार्टर, एउटा कटेरको व्यवस्था गर्न नसक्ने सरकारी क्वार्टर। उहाँ नेताहरू त सरकारी क्वार्टर नपाएर बाहिरै बस्नु परेको छ अरे, अब तिमीले मिलाउँछौ सरकारी क्वार्टर।
ए आउँछु, एकछिन बस्दै आएर क्या, मैले सरकारी क्वार्टर मिलाएर आउँछु, त्यहीँ बस।
हे लट्टे दाइ, लट्टे दाइ, लट्टे दाइ।
ए सर, होइन के ड्युटी हो क्या तपाईँको यस्तो फितालो ड्युटी? यहाँ चोरले यहाँ झोला चोरेर यसरी लिएर हिँडिरहेको छु म। भर्खरै झोला चोरेको क्या सर मैले, समात्न छोडेर के परेर बस्छ हो।
मनमाइजी यसलाई सम्हाल्नुहोस्, झोला हेर्नुहोस् के छ त्यहाँ। ए यसरी फोहोर भन्ने चिज एकै ठाउँमा जम्मा पारेर लिएर हिँडेको मान्छेलाई हामीले समाएर हुन्छ? त्यसो भए नगरपालिकाको फोहोर उठाउने गाडीलाई समाएर हुन्छ? हेर्नु अटे, बिना अर्थ हामीले कसैले पनि समाउन मिल्दैन।
सर मिल्छ होला नि सर, एकचोटि समातेर चौकियामा लैजाऊ न सर।
होइन है लटे, तँलाई के भएको? भित्र भएको मान्छे बाहिर कहिले आम भन्ने हुन्छ? तँलाई भित्र जानु मन लाग्यो? हेर यो फोहोर लएर सम्बन्धित ठाउँमा फोहोर फाल्ने ठाउँमै फाल, दायाँ बायाँ फालिस् भने फेरि हो नि। मान्छे हेर्नुहोस्,
हे लट्टे दाइ, लट्टे दाइ, लट्टे दाइ।
ओइ खेपाराका ज्वाइँ के अर्न लाएको होस्?
देखिनस् यहाँ सेलरोटी हालिरहेको, गाई हेरेर आएको नि।
अब तैँले गाईलाई हेर्ने होइन, गाईले अब तँलाई हेर्छ।
किन हेर्ने मलाई गाईले?
किन हेर्ने भने यसरी हेर्ने अब। ए सर, ल मैले एउटा निर्दोष व्यक्तिलाई मजाले कुटेर ल्याइछु। ल मलाई समातेर 6-7 महिना भेन बोलाएर मजाले चौकीमा राखिहालेका सर।
ए निर्दोष मान्छेलाई पिट्ने अनि पुलिसकै अगाडि समय भन्दै आउने। मनमाइजी समाउनुहोस् यसलाई।
तपाईँको फेसबुक आइडी दिनु न।
मनमाइजी कहाँ कुटाइ खाने मान्छेले समाएको, कुट्ने मान्छेलाई समाउनुहोस् न।
ह्यान्डसम लागेर हो कि सर?
अनुहार नदेख्दै त तपाईँलाई ह्यान्डसम लाग्यो, अनुहार देखेपछि के होला? समाउनुहोस् त।
भङ्गे हानिदिएको क्या सर, मलाई सिधै लगिन्छ।
ए तैँले निर्दोष व्यक्ति कुटेर पुलिसको अगाडि आउने, मैले अघिदेखि देखिरहेको छु। तँलाई अब म चौकी लैजान्छु।
आहा।
मनमायाजी, उहाँलाई कहाँ कहाँ चोट लागेको छ, हस्पिटल लिएर जानुहोस्, उपचार गरेर चौकी लिएर आउनुहोस्। यसलाई म लिएर जान्छु। आइज लट।
ए सर, यो तलको बाटो जाम क्या सर, तल मेरो स्वास्नीलाई पनि समात्नु छ क्या सर।
किन जाने तलको बाटो? ए तेरो स्वास्नीलाई समाउने, मैले दुनियाँका स्वास्नी समाउँदै हिँड्ने जस्तो देखिन्छु मलाई? मैले अपराधी समाउने हो। आइज हिँड्खुरुक्क।
ए सर, यताबाट जाऊँ न सर।
किन जाने? नजाने, यताबाट हो चौकी जाने।
त्यो निर्दोष व्यक्तिलाई कुट्नलाई मुख्य हात त मेरै स्वास्नीको छ क्या सर।
मलाई मुख्य हात किन चाहियो? तेरो दुईटा हात भए हुन्छ। गल्ती गर्ने तैँले अनि स्वास्नीलाई दोष लाउने।
ए बाबा, कस्तो राम्रो घर रहेछ।
अँ तँलाई पुलिस चौकी नि राम्रो घर हुन्छ नि, खुरुखुर्ची लिएर आइज। बस्ने। हे लटे, अब यहाँ हजारचोटि उठबस गर।
उहाँ बाजाको तालमा त 10 चोटिभन्दा उठ्न सर्दिनँ, बाजा नसाजा कसले 1000 चोटि उठबस अर्चा।
तैँले उठबस गरेनस् भने अहिले तेरो बाजा बजाउँछु मैले। छिटो गर, नठगिने गर्ने।
सर असाध्यै भोक लाग्छ, पहिला केही खाएर उठ्न सर्न पाए उठ्न सर्न पनि जाँगर आउँथ्यो।
खाजा होइन, तैँले एक गिलास यो चौकीमा पानी खाइस् भने पनि बिल तेरो नाममा जान्छ।
अहिले परक्क बटारेर निचारेर टड्काएर सुकाउँछु अनि थाहा हुन्छ। के हो क्या सर तपाईँको चौकी हो कि होमस्टे हो क्या? सुतेको पैसा नलाउने, खाएको पैसा लाउने।
खुरुखुरु बस।
सर यसलाई हेर्नुहोस् त,
के गर्यो फेरि यसले? तपाईँले समातेर किन ल्याउनु भएको यसलाई?
यो त अस्ति सहकारीको पैसा लुटेर भागेको चोर पो रहेछ सर।
ए जनताहरूले दुःख गरेर सहकारीमा जम्मा गरेको पैसा चोर्दै हिँड्ने त? मनमायाजी, यसलाई भित्र लगेर हाल्नुहोस्, तपाईँ बाहिर आउनुहोस्।
हस् सर,
माफ पाउनु सर, एकचोटि मात्रै चोरेका हुँ, अर्कोचोटि चोर्दिनँ।
एकचोटि चोरे पनि चोरिस, दुईचोटि चोरे पनि चोरिस, आखिरमा त चोरोस्। मनमायाजी, यसलाई लैजा।
हस् सर।
ल ल तँलाई धेरै धेरै धन्यवाद। हामीले खोज्दै हिँडेको चोरलाई तैँले अन्जानमा गरेको गल्तीले भए पनि आखिर चोर पक्रेर पो ल्याइदिए रहेछस्। तँलाई धेरै धेरै धन्यवाद। अबदेखि तँलाई म चौकीमा राख्दिनँ, तँ तेरै घर जा।
सर त्यसो नभन्नु न सर, मेरो स्वास्नी धरी ल्याएर 2-4 दिन यसै यतै बस्न मिल्दैन र सर।
बढी नबोल त, तेरो स्वास्नीलाई लोग्नेलाई राख्ने यहाँ मैले के गर्ने? हामी आफैलाई बस्ने ठाउँ छैन, त गइहाल गर जा। के भयो फेरि?
एक्सन। त्यो मलाई त सानो त्यो गीत आउनु न, म सुरुको गीत क्या अँ गाउनु त।
सुरुबाट गाउँछु। हे सम्पत्ति भन्नु नै
क्यामेरा नहेर्नु, सुरुबाट।
तिम्रो जग्गा
ल ल ल
कसले भने घर जग्गा बेच्ने भनेर?
ए दाइ जिम तिमी तल यसो हेर्नु मलाई हेरिरहेछ माथि।
लय पुलिसले खुब तिमीलाई दियो बस।
कस्तो।
तेरो
जुनसुकै रोगको पनि काम गर्छ दबाईको, जुनसुकै रोगको पनि काम गर्छ दबाईको, बच्चादेखि वृद्धसम्म रोजै हो सबैको। प्राकृतिक बसन्त चिया पिउ, सुन्दर बनाउने चिया हो यो चिन्नु, इलामको बसन्त चिया खोजी खोजी किन्नु। प्राकृतिक बसन्त चिया पिउ, स्वस्थ राख्छ यही चियाले हाम्रो जिउ। प्राकृतिक बसन्त चिया पिउ, स्वस्थ राख्छ।
बसन्तको बहार, प्राकृतिकको उपहार, बसन्त चिया।
नमस्कार हजुर, यहाँले अत्यन्तै मन पराइदिनु भएको हास्य टेलिश्रृङ्खला गडबडीको म लटे।
त्यसै गरी म बैलेर दाई।
त्यसै गरी म सारू भाइ।
म त जिते दाइ।
म चाहिँ मुडुली।
म चाहिँ लट्टेको रियल बुढी।
उहाँ चाहिँ हाम्रो सानो बाबु।
सानो लट्टे।
सानो लट्टे।
आज हामी गडबडीकै सुटिङमा होइन विकासजी, यो पोखराको अत्यन्तै रमाइलो ठाउँ काशीकोटमा छौँ। आज हामी दिनभरि सुटिङ पनि गऱ्यौँ र अहिले साँझको टाइममा खाना खाएर आज हामी खाटमा बसेर हामी दोहोरी खेल्ने तयारीमा छौँ। मादल पनि छ यता पछाडि। मुडुलीले त आफै मुडुली बत्ती क्या तै पनि छमछम बजाउँदैछ होइन, छमछम बजाउँदैछिन्। र आज हामी विकासजीले पहिलो टुक्का, हाम्रो बैलारीले पहिलो टुक्का निकाल्छन्, भाले भए त बासेर निकाल्थे होइन, फ्याट पारेर टुक्का निकाल्दैछन्।
म निकालिहाल्छु है त।
ल।
ए कहिले पनि हिँड्दैनौ लाडी, सबलाई मन परेको गडबडी
फुल्यो बामरी बामरी बामरी, अर्को हप्ता आउनेछौ हेर्नु राम्ररी। हिँड्दैनौ लाडी, सबलाई मन परेको गडबडी फुल्यो बामरी बामरी बामरी, अर्को हप्ता आउनेछौ हेर्नु राम्ररी। बामरी बामरी, अर्को हप्ता आउनेछौ हेर्नु राम्ररी।
अर्को टुक्का त फेरि आउला भ्याट भन्दा भन्दै कस्तो आउला जस्तो भयो त, आउँदै आएन अर्को टुक्का।
आएन।
अर्को टुक्का अर्को हप्ता भनौँला क्या होइन, कसो?
अब लाइक सेयर।
अर्को टुक्का चाहिँ अर्को हप्ता भन्नेछौँ आज हामी। र आजको एपिसोडबाट आज हामी बिदा माग्छौँ।
हामी सबैलाई यहाँहरूले माया गर्नुभएको छ अत्यन्तै होइन, लाइक गर्नुहोला
अनि सेयर गर्नुहोला,
सब्सक्राइब
गर्नुहोला,
कमेन्ट पनि गर्नुहोला,
सब्सक्राइब गरेर बेल चाहिँ बजाउन नबिर्सिनु है।
एकदम।
र सधैँ यसरी नै माया दिइराख्नु होला हामीलाई।
र हाम्रो कमी कमजोरीहरू यहाँले चाहिँ कमेन्ट मार्फत चाहिँ लेखिदिनु होला, किनभने यहाँले विभिन्न देशहरूबाट हामीलाई हेरिदिनु भएको छ। हामी अत्यन्तै खुसी छौँ।
एकदमै लट्टे दाई होइन, म के भन्छु भन्दाखेरि हामी सबैलाई लाग्छ होइन, हाम्रो साडु दाई हुनुहुन्छ, लट्टे दाई हुनुहुन्छ, जिते भाइ, त्यस्तै गरी मुडुली हुनुहुन्छ, सबैलाई लाग्छ म बोइलर छु। यहाँहरू सबै हामी आफैलाई लाग्छ, के लाग्छ भन्दाखेरि मैले अत्यन्तै राम्रो अभिनय गरेछु भन्ने कुरा लाग्छ। तर यहाँहरूले हेर्नुहुन्छ, यहाँनिर यो कमजोरी भयो है भनेर चाहिँ कमेन्ट गर्नुहोला। हामीलाई तपाईँहरूको कमी कमजोरी तपाईँहरूले देखेर हामीलाई कमेन्ट गर्नुभयो भने एकदम सजिलो हुन्छ। हामी यसरी अगाडि बढ्नु पर्दो रहेछ, यहाँहरूलाई यसरी मनोरञ्जन दिनुपर्ने रहेछ भन्ने कुरोको चाहिँ हामीले थाहा पाउँछौँ होइन। हाम्रो यो सानो लट्टे छ है
भन्दै आजको एपिसोडबाट आज हामी बिदा मागौँ है, बिदा माग्छौँ। अर्को हप्ता फेरि यस्तै नयाँ विषयवस्तु लिएर यहाँहरूको माझ उपस्थित हुनेछौँ। आजलाई हामी बिदा माग्न चाहन्छौँ।
जय गडबडी।
नमस्कार। माया गर्नु।
जय।